आज चाहिँ हामीले यहाँ आलुमा औषधि हाल्न लाग्यो। फुपूले पानी बोकेर आउँदै हुनुहुन्छ, मैले चाहिँ यहाँ ल्याएको।
अब त यो कालो काटेर दियो नि हुने
यो चाहिँ हाम्रो आलु हो। उता लोकलमा चाहिँ हिजो हालेको, यो रातोमा चाहिँ आज हाल्न लागेको हो। गाग्रीमा र यो के भन्छ अरे, बाल्टिनमा चाहिँ झ्याउनु रहेछ क्या। त्यही भएर आज चाहिँ बाल्टिनमा रित्तै लिएको अनि त्यही भएर एक गाग्री र यसमा लिएर आएको। हाम्रो आलु कति ठुलो भइसक्यो। लोकलभन्दा यसको पो कति मजाले फैलिएको त नि। आजको दिन चाहिँ मस्त घाम लाग्छ,
बाली राम्रो त यही हुन्छ कि।
टन्टलापुर घाम लागिरहेछ। यो चाहिँ हो हामीले यो आलुमा हाल्ने चाहिँ, किनकि लेट डाइथियम होइन, यो म्यान्कोजेब हो।
डाइठेन 42 पहिला नि त्यो अरे
यो चाहिँ वेजिटेबल पाउडर।
नाइन कोट के
यसको चाहिँ के भन्छ अरे, केमा हाल्ने भन्दाखेरि यहाँ गाइस, यहाँ पढौँ। It is used to control brown and black rust and हाम्रो फुललाई काट्न कति हतार होला। Black rust, blight, white leaf blight and downy mildew of maize, blast of paddy. यो चाहिँ यहाँ चाहिँ इयरली ब्लाइट र लेट ब्लाइटको लागि, यो आलुको लागि चाहिँ यो म्यान्कोजेब डाइथियम 45 चाहिँ पहिला पहिला आउँथ्यो, अहिले चाहिँ खै यो हाम्रो दाइले यही लिनुभएको थियो। यहाँ तल कृषिमा गएको त मान्छे भेटेन भन्छ, अब पछि पायो भने चाहिँ वडाबाट पायो भने चाहिँ पछि फेरि थप्ने। अब फुपूले चाहिँ अब यहाँ पानी हाल्दै हुनुहुन्छ।
बेलुकी त त्यो सल्काउने नि सबै सल्काइदिनु पर्छ, पछि पानी पऱ्यो भने फेरि झन् क्या होला।
यो चाहिँ 15 लिटरको भाँडो रहेछ। यो औषधि हाल्यो भने चाहिँ यो चाहिँ फङ्गिसाइड हो, त्यो ढुसीहरू लाग्छ नि त, त्यो पछि पानी धेरै पऱ्यो भने कालो, पानी धेरै पऱ्यो भने पत्ता कालो भएर झर्छ नि त, त्यही भएर लेट ब्लाइट अर्ली ब्लाइटको लागि अहिले हालेपछि चाहिँ पछि भयो भने चाहिँ दुईचोटिसम्म, दुई तिनचोटि नै हाल्छ कसैले त। हामी पोहोर्नु हामीले दुईचोटि जति हाल्थ्यौँ। फुपूले यो यस्तो पाउडर हुन्छ, यो चाहिँ हामीले किनेर ल्याएको। फुपू कति पऱ्यो अरे एउटाको? 400 कि 450 भन्थ्यो है।
ए 450 हो कि
यो चाहिँ जोमसोमबाट ल्याएको। आज पो मास्क ल्याएन तपाईँले? अनि
मासु त हिजोबाट यहीँ खोलीमा राख्ने भने बिर्सिन्छ, मासै छैन।
यताबाट उता हाल्नु पर्ने रहेछ, यस्तो हावा
औषधि हाल्नु बेला जहिले नै हावा आउँछ कुनै
जता हावा त्यतै साइडमा हाल्नुपर्छ कि, अनि आफ्नो मुखतिर आउनु। यो चाहिँ हाम्रो पचेको हो। स्प्रे चाहिँ खै कता गाउँको फुपू, हाम्रो गाउँको स्प्रे छ कि छैन रे?
थियो अरे पनि कता
छ, तर कता छ भन्ने थाहा छैन। यो चाहिँ पहिल्यैबाट, यो चाहिँ पाइप हो, यो पाइप काटेर उतापट्टि डुलो पारेर यसरी हाल्यो। अब एउटा स्प्रे लिनुपर्छ। पहिला त्यो डल्लोवाला सिलिन्डरवाला थियो, त्यो नि कहाँ गयो भन्ने कुरा थाहा छैन।
छ होला नि, कता छ हाम्रो त्यो
के त अब कहाँ देखेको छैन है अहिले त। पहिला भनार हुँदाखेरि भनारको यतापट्टि ल भसिहाल्नु फुपू, यसलाई मजाले घोल्ने,
कि बेचेको त छैन होला,
त्यसपछि हान्ने।
राम्रै हो त त्यो त, बिग्रेको छैन।
म चाहिँ यता जानु पर्यो। योबाट हाल्यो भने चाहिँ अलि बाहिर चाहिँ खेर जान्छ, त्यो अर्को स्प्रेबाट हाल्यो भने स्याहार स्याहार स्याहार, तर त्योमा चाहिँ फेरि टाइम लाग्छ।
भोलि फेरि जान्छ नि।
यसरी हाल्दै जाने। अब हाम्रोतिर चाहिँ पहिले मकैमा नि यसरी नै हाल्छ है, तर स्प्रेले नि हाल्नुहुन्छ अरूहरूले कोहीले। हाम्रो चाहिँ फेरि विषादी छ नि, औषधि छ भने चाहिँ फुपूको काम हो कि हाम्रो घरमा। प्रायः जस्तो फुपूले छर्नुहुन्छ। पोहोर चाहिँ मैले छरेको थिएँ आलुमा। हुन त यसले नि एकैछिनमा हुन्छ साथीहरू। आयो यस्तो यसरी यहाँ अहिले पत्ता सुकेर यो सेतो सेतो देख्छ। यहाँ त दुई बाल्टिनले पुग्छ कि के हो र? पानी धेरै भएपछि तम्बुको त्यहाँ माथि मकैमा राख्ने
उसले लिएन त, तम्बुको पानी चुन्छ त अन्त।
चुन्छ
के भएर तम्बुको बाहिर खानाको?
नभए त पछि त्यो मकैमा हाल्दाखेरि ठिक हुन्थ्यो। पछि किरा आयो भने अहिले त आएन। यहाँ चाहिँ फुल पनि लगाइसक्यो तर माथि लोकलमा त खासै फुल पनि फुलेको छैन। लोकलमा चाहिँ हिजो हालेको हामीले होइन फुपूले, हाम्रो फुपूले हिजो हाल्नुभएको हो। त्यो भित्र किन हाल्ने र अनि?
बाउरीको पानी यहाँ भराउनु पऱ्यो,
किन
खानु परेन अहिले भएन।
ऊ त्यहाँ ल्याइदियो त? लौ त्यसरी हालेर नि भरिदिन्छ र। मैले 2 लिटर ल्याएको त। खै त नि यसको ढक्कन यहाँ रहेछ। कति धेरै हालेको र?
यति भए पुग्यो पानी त।
अलि हाल्नु त्यो। म झन् तपाईँलाई योमा पानी राखिदिएको त।
त्यहाँ बढी भएपछि त्यहाँ खाना भन्ने पानी त्यो आसनबाट चुन्छ कि। अब एक पोका ल्यायो भने आलु उताकोमा एकचोटि थप्नु भने यहाँकोमा त पर्न होला।
किन नपर्ने, परिहाल्छ नि। हाले त राम्रो हो नि, नभए पो।
भने अझै पन्जा सन्जा लाउनु पर्ने, हाम्रो फुपू पन्जै लाउँदैन। पन्जा लाउने त सोरै गर्दैन त नि है। मास्क चाहिँ कहाँबाट लाख क्या चाहिँ।
मास्क त मुख टटान्छ र।
यो हाल्दा त खासै केही नि हुन्न होला अझै। अर्को विषादी हाल्दा पो हुन्छ त।
डिल हाल्यो भने लुगामा लाग्थेन करे। यहाँ त सिमी भएको भएर विषादी गयो भने सिमीमा जान्छ ठिकै। यहाँ त जम्मै खेर जाने।